धन्यवाद दिन चाहन्छु। नेपालको हरेक आन्दोलनमा, जनताका समस्यामा, जनजीविकामा, यो देशको लोकतन्त्रमा, अभिव्यक्ति स्वतन्त्रतामा नेपाली संचार जगतको भूमिका उल्लेखनीय छ, महत्त्वपूर्ण छ। यदि तपाईँहरू सोसल मिडिया बन्द भएपछि, यदि सडकमा नआएको भए आज यो आन्दोलन, यो पुस्ताको आन्दोलन, जेन्जी पुस्ताको आन्दोलन सफल हुन्थेन। त्यसैले जेन्जी पुस्तालाई तपाईँहरू सबैको सहयोग समर्थन छ। हाम्रो देशको परिवर्तनको लागि, विकासको लागि अब जेन्जी पुस्ता तातिसक्यो, जागिसक्यो, अगाडि बढिसक्यो। र मेरो एउटा माग छ, जेन्जी पुस्तालाई तपाईँले एक हुनुहोस्, मिलेर जानुहोस्, झगडा नगर्नुहोस्। सुदनजी, सुदन गुरुङजी, सुदनजी, मैले हजारौँ मिडियालाई साक्षी राखेर भनेको छु, तपाईँको नेतृत्वमा जेन्जी पुस्ता एक हुनुपर्छ है। एक जेन्जी पुस्तालाई एक बनाउनुहोस्। जेन्जी पुस्ताले क्रान्ति गर्छ, आन्दोलन गर्छ, विकास गर्छ। अन्याय छ, अत्याचार छ, शोषण छ, नेपाली जनताको चाहना छ भ्रष्टाचारीलाई कारवाही गर। म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गर्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्। साथीहरू हल्ला नगर्नुहोस् है कोही पनि। र आज एउटा अभियान छ, यहाँ शहीद परिवार हुनुहुन्छ। आज म शहीदहरूलाई सम्झेर नेपालका वीर शहीदहरू जसले जेन्जी पुस्ताको आन्दोलन सफल पारे, आज सरकारले प्रधानमन्त्रीले घोषणा गरिसक्नुभयो, शहीद, वीर शहीद, वीर शहीद। आज शहीदको कारणले हामी सफल भएको छौँ। सुदनजी, तपाईँले नेतृत्व गर्नुहोस्, शहीद, वीर शहीद, यहाँ शहीद परिवार यहाँ हुनुहुन्छ। र आज सरकारले शहीद परिवारलाई क्षतिपूर्ति पनि दिएको छ 10 लाख रुपियाँ। घाइतेहरूको उपचार हुनुपर्छ र घाइते परिवार पनि समस्यामा छन्। त्यसैले म लामो भाषण गर्न चाहन्न, म शहीद परिवारलाई अभिनन्दन गर्न चाहन्छु। शहीद आज हाम्रो देशको शहीद परिवार यहाँ हुनुहुन्छ। त्यसैले साथीहरू, शहीद परिवारले हाम्रो देशमा हरेक आन्दोलनमा, क्रान्तिमा शहीद परिवारको महत्त्वपूर्ण भूमिका छ। त्यसैले शहीदहरूको बारेमा चर्चा गर्न चाहन्छु।
यहाँ हामीलाई सहयोग गर्नको निमित्त जो यहाँ सबै जो मिडिया पक्ष लिएर आउनु भएको छ, सर्वप्रथम त हामी पीडित पक्षको तर्फबाट एकदमै नम्र नमस्कार पनि गर्न चाहन्छु र एकदमै सहयोग आफ्नो तर्फबाट गरिराख्नु भएको छ। म अनिता ताम्बुछा, महागुरुङ निवासी र आज भन्नु पर्दाखेरि जस्तै साँच्चीकै भन्ने हो भने कसरी यो कहाँबाट सुरु गरौँ, हामी अहिले एकदमै विडम्बनामा
ठिक छ।
छौँ। हामीले भर्खरका युवा बच्चाहरूलाई चाहिँ निरङ्कुश अब सरकार भनौँ या हत्यारा भनौँ के नामले चिनौँ, पक्कै पनि हामी सरकार भनेर हामी ढुक्कतामा थियौँ। आपद विपद पर्दै गर्दाखेरि जुन ठाउँमा हामी हात माग्नको निमित्त जान्थ्यौँ ती हामीलाई संरक्षण गर्ने चाहिँ हामीले विश्वास गर्ने, हामीले हात गुहार गर्दाखेरि हात फैलाउने ठाउँबाट नै हामीलाई ताकी ताकी हाम्रो यति सानो सानो अबोध निर्दोष बालबालिकालाई हत्या गरेका छन्। हत्याको पनि पराकाष्ठा नै गरेका छन्। कदापि पनि हामी कोही कसै जति पनि हामी निर्दोष नेपाली छौँ, हामी माफ गर्ने छैनौँ र हामीले खोजेर वास्तवमा भन्ने हो भने जो जुन ठाउँबाट निर्देशन दिने, गोली काट्ने ती हत्याराहरूलाई सम्पूर्ण तपाईँ हामी एकबद्ध भएर त्यसरी आधाउधी कुटपिट मात्रै होइन कि होइन, पूर्ण रूपमा नै हामीले त्यसको हदैसम्म गर्नुपर्ने कारवाही गरौँ।
मेरो हिसाबले भन्ने हो भने र म एउटा आमाको हिसाबले भन्ने हो भने हामी जति पनि सम्पूर्ण आमाहरूको काग रित्तिएको छ, ती आमाहरूले उनीहरूलाई वास्तवमा जसरी हाम्रो बालबच्चालाई ताकी ताकी कन्सर्टमा गोली ताकेर चाहिँ मारेका छन्, तिनीहरूलाई पनि हामी जननी आमाहरूले ताकी ताकी खिस्याएर उनीहरूलाई पनि हान्दाखेरि पनि केही फरक नपर्ने अझ त्यति ज्वालामुखी फुलेको छ हाम्रो शरीरमा। तर त्यो कुरा गर्दै गर्दाखेरि होइन, वास्तवमा भन्ने हो भने हाम्रो ती त्यसरी निर्दोष बालबालिका बच्चाहरूलाई सामान्य जेन्जी पुस्ता भन्ने बित्तिकै हामी जेनवाईमा पर्छौँ। जेन्जी भन्ने बित्तिकै यत्रो सयौँ वर्ष हजारौँ वर्ष शासन चलाएर आएको विधि विधान चाहिँ सरकार चलाएर सरकारको अवधामा बसेर उनीहरूले नेतृत्व गर्दै गर्दा जेन्जी पुस्ता भन्ने बित्तिकै अहिलेको युवा पुस्ता जुन 13 देखिको 28 वर्ष युवाहरूको चाहना के त भन्ने नबुझ्ने यो हाम्रो लाचार सरकार, जबकि जति पनि नेपाल चाहिँ बालबच्चा कारखानाको रूपमा उत्पादन गर्ने जनताले आफ्नो शाखा सन्तान उत्पादन गर्ने कारखाना, त्यसपछि उनीहरूलाई चाहिँ विदेश पठाएर खाडी मुलुक पठाएर यातना सहितको होइन, उनीहरूले चाहिँ त्यहाँ दुःख पसिना बगाएको रेमिटेन्सले चलेको देश हाम्रो देशको त्यो रेमिटेन्स जति पनि खर्च उनीहरूको विलासिती, उनीहरूको मोज मस्ती, उनीहरूको हरेक विलासितीमा खर्च गर्दै आज त्यतिले पनि नपुगेर हाम्रा यति निर्दोष अबोध बालबालिका सामान्य शान्त रूपले उनीहरू अहिलेको यो जेन्जी भनेको चाहिँ एउटा जेनेरेसन जुन एक प्रकारको डिजिटल लाइफमा आइएको भन्ने हिसाबले उनीहरू के त हाम्रो रोजगार छैन, सरकारबाट केही व्यवस्था छैन, यत्रो हजारौँ वर्ष सयौँ वर्ष सरकार नेतृत्व गर्दै गर्दा पनि हाम्रो रेमिटेन्स खानामा हामीले दुःख गरेको हाम्रो परिश्रम खानुमा चाहिँ उनीहरू पूर्ण रूपमा ठाट घाट गाँसेर उनीहरू करोडौँको गाडीहरू चढेर उनीहरू कहिले पनि लजास्पद, उनीहरू कतै पनि चाहिँ नभइकन यातना त्यही हो, त्यही हाम्रो जनतामाथि नै निरङ्कुश शासन यातना चलाउँदै चुस्दै पूर्ण रूपमा निचोड्दै चुस्दै गर्दै आज त्यतिले चित्त नबुझेर यत्र आमाहरूको काग होइन। त्यसैले उनीहरू जति पनि यो हाम्रो बालबच्चालाई ताकी ताकी मार्ने जुन निर्देशन दिने जति पनि अपराधी हत्याराहरूलाई खोजी गरेर जसरी जुन हाम्रो विधि विधान शासनमा जे छ हामीले दिनुपर्ने हदैसम्मको कारबाही होस् भन्ने हामी सम्पूर्ण आमाहरूको तर्फबाट माग गर्न पनि चाहन्छु। त्यसै गरी यस वास्तवमा भन्ने हो भने म जुन पीडितको प्रतिनिधि, जुन पीडित घरबाटको प्रतिनिधित्व भएर म जुन आमा दिदी भएर आउँदै गर्दा यहाँ हजारौँ छ, आजसम्ममा 72 73 जनाको चाहिँ अब सब उहाँहरूको चाहिँ मृत्यु भइसकेको छ। अझै यहाँनिर कतिपय उपचारत भाइ बहिनीहरू छन्, निर्दोष अबोध भाइ बहिनीहरू हाम्रो युवाहरू छन्। ती युवा हाम्रो शक्तिलाई नबुझिकन यी निरङ्कुश शासक यी निर्दयीहरूले ताकी ताकी उनीहरूलाई त्यति साह्रोको यातना दिँदै कतिपय अझै उपचारत छन् हस्पिटलमा। ती भाइ बहिनीहरूलाई पनि एकदमै यहाँहरूको योगदान, यहाँहरूको साथ सहयोगले जे होस् आजको चर्चिकै हाम्रो नेपालको मुहार फेरिन्छ भन्ने पनि लाग्छ। र उनीहरूले पाउने सेवा सुविधा जुन उनीहरूले यत्रो देशलाई बलिदान दिँदै गर्दाखेरि पाउनु पर्ने आफ्नो हक अधिकारहरू पाइराख्नु भएको छैन। र यदि मानवीय हिसाबले आफन्तै हुनुपर्छ भन्ने छैन, आफ्नै मान्छे हुनुपर्छ भन्ने छैन। जो कोही नजिकमा यो काठमाडौँ भनेको चाहिँ 77 जिल्लाबाट हामी सबैको एउटा आफ्नो ठाउँबाट सपनाको यत्रो कतिपयको अभिभावक नहोला, ती अभिभावक नहुनेहरूको जो कोही मानवीय हिसाबले प्रतिनिधित्व गरेर उहाँहरूको जति पनि हस्पिटलमा म देखिरहेको छु, सञ्जाल मार्फत पनि अलपत्र परिरहेको ती भाइ बहिनीहरूको लागि पनि प्रतिनिधित्व भएर बुलन्द आवाज गरेर उनीहरूको हकहितको लागि पनि यहाँहरू आह्वानको लागि सम्बन्धित ठाउँसम्म तपाईँले सहकार्य गरौँ भन्न पनि चाहन्छु। र जुन म आज यो जुन प्रतिनिधित्व जुन मेरो भाइ बितेको छ 21 वर्षे प्रवीण गुरुङ, जुन उसको हेतुबाट भन्ने हो भने जबकि ऊ चाहिँ यो जुन 24 गतेको दिन गोली लागेर यो गौशालाबाट गोली लागेर चाहिँ उपचार क्रममा चाहिँ फ्रन्ट लाइन हस्पिटलमा बितेको हो। तर त्यहाँको हस्पिटलहरू पनि भन्ने हो भने यति विधि हाम्रो यति यति सबैबाट चाहिँ जनतालाई निचानैसम्म निचाने, जहाँबाट पनि कुनै ठाउँबाट पनि न्याय भन्ने छैन। किनकि त्यहाँ हाम्रो जुन हाम्रो बितेको जुन प्रवीण गुरुङ त्यहाँ सास हुँदा हुँदै लगिएको थियो, तर अहिले त्यहाँबाटको पेपर हामीलाई दिँदै गर्दाखेरि यहाँ बितिसकेको भनेर भनेको छ। तर सामान्य हस्पिटलतिर उपचार गर्दा बित्या जस्तो तरिकाले चाहिँ उनीहरूले व्याख्या गरेका छ। कतिमा पनि यसरी गोली लागेकोहरूलाई चाहिँ हस्पिटलबाटको सम्बन्धित निकाय सम्बन्धित यो जुन हस्पिटलहरूबाट पनि उनीहरूले कतिमा पनि यी यसरी आएको गोली यहाँ लागेको भन्ने हिसाबले गुनायक रूपमा नै उनीहरूले उनलाई उल्लेख गरेर दिएमा कतिपयले त हामी खोजी गर्न सक्छौँ, तर कतिपय खोजी गर्न नसक्नेहरू पनि हुन्छन्, उनीहरूलाई सहज हुन्थ्यो। तर आफ्नो ठाउँ आफ्नो तथ्य जहाँ जहाँ गयो, पुलिस स्टेसन गयो, हस्पिटल गयो, जो सबै उनीहरूको मनमानी तरिकाले हामीलाई दिइरहेछन् होइन। ती कुराहरू यो किन भइरहेको त जुन हाम्रो जति पनि अहिले समस्या छ, फेरि फेरि यसरी रोटी जस्तै घुमी घुमी अब एकचोटि एउटाले अर्कोचोटि अर्को, अर्कोचोटि अर्को निरङ्कुश शासक राज्य चलाउने जुन हाम्रो हामीले विश्वास गर्ने ठाउँ, हामीले ओहदामा राखेको हाम्रो जुन छ निरङ्कुश हाम्रो यी अपराधीहरूले चाहिँ फेरि फेरि अन्यलाई सहज नगराइकन उनीहरूले जताततै मनमानी हनिमानी गरेको हुनाले नै यी यस्ता कुरा, यी यस्ता लापरवाहीहरू भएर हामीले अहिले यो आफ्नो जस्तो घुमायो घुमायो, आज पाउनु पनि त्यो ठाउँबाट पनि पाइएन। त्यस समयमा त्यो अवस्थामा जुन तपाईँले के नाम दिनुहुन्छ मलाई थाहा छैन, म चाहिँ के नाम दिन चाहन्छु भने जस्तै कसैले जेन्जी भन्छन्, कसैले जेन्जीको लिडर भन्छन्, कसैले जेन्जीको लिडर भन्छन्, कसैले जेन्जी भन्छन्, कसैले प्रधानमन्त्री भन्छन्, कसैले इन्डियन नागरिक भन्छन्। त्यो मैले भनेको मात्रै सुनेको। तर म मेरो जुन एउटा आमा एउटा दिदीको हैसियतबाट भन्नु पर्दाखेरि जुन अहिले हामीलाई यो हाम्रो पीडितहरूको लागि, जुन हाम्रो बितेको व्यवस्थापनको निमित्तको लागि, हक हित अधिकारको लागि समन्वय गर्ने क्रममा सुदन गुरुङ भाइले हामीलाई सहयोग गरिराख्नु भएको छ। हामीले चाहिँ अहिलेलाई उहाँलाई नै हामीले हाम्रो हिरो ठानेका छौँ। अरूले जे भनुन्, चाहे जेन्जीको लिडर भनुन्, मलाई त्यो थाहा भएन।